हिजो मैले भिडियो राख्न भ्याइनँ, किनभने म मेरो नयाँ पुस्तक शुद्ध भाषा सजिला नियम लेखेर सक्ने प्रतिबद्धतामा थिएँ। त्यो भगवानको कृपाबाट, भगवान पुरुषोत्तमको कृपाबाट, जगतगुरुत्तमको कृपाबाट सम्पन्न भएको छ। एक सरो लेखेर सकिएको छ। त्यसलाई परिमार्जन गर्नुपर्ने अवस्था हुन सक्छ। म आफैले टङ्कन गरेको हुँ। कतै अक्षर बढेका होलान्, कतै छुटेका होलान्, कतै शब्द नै दोहोरिएका होलान्, त्यस्तो हेर्न बाँकी छ। विश्वास छ मलाई आषाढ 15 भित्रमा हात हातमा पुर्याउन प्रयत्न गर्नेछु। हात हातमा जस जसले चाहनुहुन्छ त्यो मैबाट पाउनुहुन्छ। अक्षरालय भाषा-प्रतिष्ठान केन्द्रीय कार्यालय नयाँ नैक्यापबाट पाउनुहुन्छ। शुद्ध भाषा सजिला नियम। भाषा के हो, भाषालाई किन माया गर्नुपर्छ, भाषा नभए के हुन्छ, आफ्नो भाषा र अरूको भाषामा के भिन्नता हुन्छ, हाम्रा भाषाका वर्णहरू अक्षरहरू किन त्यसरी लेखिन्छन्, किन त्यो क्रममा लेखिन्छन्, किन त्यसरी नै लेखिनुपर्ने हो, किन त्यसरी नै बोलिनुपर्ने हो, कारणसहितको पुस्तक आउँदैछ, प्रतीक्षा गर्नुहोला। पहिलोचोटि मैले आफ्नो पुस्तकको विज्ञापन गरेँ। आज म दुईटा शब्दको कुरा गर्दछु। एउटा नियति भन्ने शब्द र अर्को नियत भन्ने शब्द। झट्ट सुन्दा यी दुईटै शब्द संस्कृतबाट आएका हुन् कि भन्ने लाग्दो हो धेरैजनालाई। सामान्य मान्छेले हेर्दा त्यस्तै पनि देखिन्छ। भक्ति नाम, भक्त विशेषण, ती र त आयो नि त, भक्तिमा ती आयो, भज ती भक्ति, भज सेवायाम, सेवा भन्ने अर्थको भक्ति। भगवान हाम्रो भक्ति गर्छन्, भजती, भगवान हाम्रो भक्ति गर्छन्, गरिरहन्छन्, गरिरहेका छन्। हामीले उनलाई वास्ता नगरे पनि भगवानले हाम्रो सेवा गरिराखेका छन्। भगवानले हाम्रो लागि खुला आकाश, स्वतन्त्र ढङ्गले श्वास फेर्न पाइने वायु, अग्नि, जल, पृथ्वी आदि यावत कुराहरू दिएका छन्। तर हामीले उनलाई सम्झिएका पनि छैनौँ। पापीले पिउन नपाउने, धर्मीले मात्रै, धर्मात्माले मात्रै, पुण्यात्माले मात्रै पिउन पाउने भन्ने छैन। पानी सबैले पिउन पाउँछन्। भगवानका भक्त, भगवानप्रति श्रद्धा गर्ने, विश्वास गर्ने आस्तिकले मात्रै यो पृथ्वीमा बस्न पाउँछ, नास्तिकले पाउँदैन भन्ने नियम पनि छैन। सबैजना बस्न पाउँछन्। भगवान सबैका लागि समान छन्, प्रत्येकका हृदय हृदयमा छन्। ईश्वर सर्वभूतेषु हृद्देशे अर्जुन तिष्ठति। म आफै सबैको हृदयमा छु भन्छन् भगवान हो। त्यसैले कसैप्रति पनि उनी भेदभाव गर्दैनन्। समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम। सम्पूर्ण प्राणीहरूप्रति समभाव जसले गर्छ उसैले मेरो पराभक्ति प्राप्त गर्छ। किनभने भगवानको पराशक्ति भनेकै जीवात्मा हो। त्यसैबाट पराभक्ति प्राप्त हुन्छ भगवानलाई। जीवात्माको सेवा हामीले गर्यौँ भने, प्रत्येक जीवात्माको सेवा गर्यौँ भने, प्रत्येक जीवात्माप्रति समभाव राख्न सक्यौँ भने, प्रत्येक जीवात्माप्रति भक्तिभाव राख्न सक्यौँ भने भगवानकै पराभक्ति हामीले प्राप्त गर्दछौँ। भगवान प्रसन्न रहन्छन् र भगवान भन्छन् फेरि समः सर्वेषु भूतेषु न मे द्वेष्योस्ति न प्रिय। मेरा लागि सम्पूर्ण जीवहरू समान छन्, मेरा लागि कोही पनि शत्रु पनि छैनन्, मित्र पनि छैनन्, सबै समान छन्। त्यसरी भक्ति, सेवा, अनि भक्त चाहिँ जसले सेवा गर्छ त्यो भक्त। भक्तिको अर्थ हो सेवा, सेवा गर्ने सेवक चाहिँ भक्त हो। ती र तको अर्थ यसरी बुझ्नुपर्छ। शक्ति शक्त, मुक्ति मुक्त। जसले मुक्ति पायो ऊ मुक्त हुन्छ, यसरी बनेको हुन्छ। ती लाग्यो पछाडि नाम भयो, त लाग्यो पछाडि विशेषण भयो। त्यही हो कि भनेर यो नियति र नियत भन्ने शब्द प्रयोग गर्छन्। मलाई हाँसो उठ्यो। धेरै जानेका बुझेकाहरूले पनि शब्दकोश पल्टाउने चेतना देखाएका छैनन्। जे सुरमा चल्यो बोलिहाले फ्याट्टै। सार्वजनिक सञ्चार माध्यममा त्यसो गर्नु हुँदैन। नियत भन्ने शब्द आगन्तुक शब्द हो। नियत भन्ने शब्दले चाहना, इच्छा, विचार भन्ने बुझाउँछ। त्यहाँ बद राख्नुहोस्, बदनियत, बदनियत, बदनाम सुन्नुभएको छ नि, बदख्वाई, बद लाग्ने है कि बदनियत, नराम्रो सोच, नराम्रो इच्छा, नराम्रो चाहना भन्नु पर्यो भने बदनियत। नियत भनेको इच्छा, चाहना, सोच। नियति भनेको चाहिँ भाग्य, जो हामी आफैले लेखेका हुन्छौँ। हामी आफैले आफ्नो भाग्य अघिल्लो जन्ममा लेख्छौँ र त्यो लेखे अनुसारकै कर्म भोग, भाग्य भोग गर्नको लागि हामी जन्मन्छौँ। यो भाग्य भगवानले लेखिदिने होइन। हाम्रो भाग्य हामी आफ्नै कर्मले लेख्छौँ, स्वतः लेखिँदै जान्छ। हाम्रो मनले जे कर्म गर्यो, मन मानस कर्म, यो तनले होइन, शरीरले होइन, मनले जे सोच्यौँ त्यही कर्मका रूपमा रहन्छ। राम्रा कुरा सोच्यौँ भने सौभाग्य बन्छ, नराम्रा सोच्यौँ भने दुर्भाग्य बन्छ। नियति भनेको भाग्य, नियति भनेको भाग्य। अर्को एउटा शब्द छ अक्षरेपि। अक्षरे अपि, अक्षर भन्ने शब्दमा एकार लगाएपछि मा भन्ने बुझिन्छ। अक्षर, अक्षरे भनेपछि अक्षरमा, अपि भनेको पनि। अक्षरे अपि, अक्षरे लेखेर अनि खण्डाकार यस जस्तो लेखेर पी लेख्ने चलन थियो पहिला। अचेल शब्दकोशमै हटाइसके, अक्षरे पी मात्रै लेख्छन्। अक्षरे अपि, अक्षरमा पनि, जस्तो हामी अङ्कमा लेख्छौँ नि 350 3 5 0 लेखेर अनि पछाडि अक्षरेपि, अक्षरमा पनि 305 भनेर लेख्छौँ हामीहरू। 305 रुपियाँ मात्र त्यो अक्षरमा पनि लेखेको हो। अक्षरे अपि, अक्षरमा पनि। अहिले बाठो भएर अक्षर रुपी, रुपी त रुपियाँ हुँदै हो, रुपियाँलाई बुझाउने त अक्षर हो, त्यो ठ्याक्कै भनेर रुपी, अब रुपी भन्छन् नि अङ्ग्रेजीमा है। हाम्रो नेपालीमा पनि रुप्यक, संस्कृतको रुप्यक हामी रुपियाँ भन्छौँ, होइन, अङ्ग्रेजीमा रुपिज होइन, 3 रुपिज 5।